हेड सर पूछा देबा,
विज्ञापन खुल्यो त फेसबुक मार्फत सार्वजनिक भयो कि अहिले गोप्य रूपमा छ?
सार्वजनिक भएको छ, सूचना टाँस भएको छ।
मलाई थाहै भएन, सूचना निस्केको पनि थाहा भएन।
कहाँ
म हिजो गाउँपालिका गएँ, गाउँपालिकामा भोगेन्द्र सरलाई बोलाएँ, उहाँलाई सोधेपछि उहाँले भन्नुभयो मलाई केही थाहै छैन।
कसैसँग होइन 5 रुपियाँको लेनदेनको कुरो छ भने प्रमाणित भएमा म दण्ड भोग्न तयार छु।
अनि केही थाहा छैन, तपाईँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सोध्नु।
पालिकासँग समन्वय नभइकन केही पनि हुँदैन स्कुलमा। पालिकासँग हामीले समन्वय गरेका छौँ, सोधेका छौँ, चिठी पनि ल्याएको छौँ।
कस्तो किसिमको सूचना निकाल्यो? फेसबुक मार्फत निकालेको, वेबसाइटमा राखेको छ कि कुनै ठाउँमा राखेको छ कि छैन?
फेसबुकमा भएको भए त सबैलाई थाहा हुन्थ्यो नि, कुन गते मितिमा कते गति मितिमा भर्ना हुन्छ, कतिसम्मको भ्याकेन्सी गर्ने टाइम हुन्छ,
कतिको चलखेल भएको छ पैसाको?
ए त तपाईँको
पैसाको चलखेल मलाई केही थाहा छैन। अब अन्यत्र अब के छ कस्तो छ कुराकानी।
थाहै छैन। अनि मैले अध्यक्षज्यूलाई फोन गरेँ, उहाँलाई पनि सोधेपछि उहाँले पनि भन्नुभयो मलाई केही थाहा छैन।
भएको छ, त्यसबाट त फाटबाट तपाईँको कति पाउनु भएको छ यसबाट?
अब यसमा त फाँटबाट पाउने कुरै मसँग कुनै किसिमको होइन त वार्तैलाप।
नमस्ते।
हजुर सखुवा नानकारकटी गाउँपालिकाको एउटा उपाध्यक्ष जस्तो गरिमा जस्तो पदमा हुनुहुन्छ।
हजुर,
आज यस्तो एका बिहानै किन यस्तो पत्रकारहरूलाई जमघट गर्नुपर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने कारण के थियो? र हामी अहिले मावि महादेवा पोर्ताहामा छौँ, यो कारण के होला विस्तृत रूपमा जानकारी गराइदिनु न।
मैले तपाईँहरूलाई बोलाउनुको कारण हिजो मैले बुझेअनुसार यहाँ 5जनाको ठाउँमा 6जनाले मात्रै नाम आफ्नो यहाँ राख्नुभएको थियो। मैले हिजो जानकारी पाएँ यस्तो यस्तो छ, एकतर्फी रूपमा एकलौटी रूपमा यहाँ भर्ना भएछ। मलाई एक दिन व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो यस्तो यस्तो भर्ना छ, तर मलाई डिटेलमा भन्नुभएको थिएन, मलाई थाहै भएन, सूचना निस्केको पनि थाहा भएन। म हिजो गाउँपालिका गएँ, गाउँपालिकामा भोगेन्द्र सरलाई बोलाएँ, उहाँलाई सोधेपछि उहाँले भन्नुभयो मलाई केही थाहै छैन। अनि मैले अध्यक्षज्यूलाई फोन गरेँ, उहाँलाई पनि सोधेपछि उहाँले पनि भन्नुभयो मलाई केही थाहा छैन, तपाईँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूलाई सोध्नु।
गाउँपालिकाको शिक्षा प्रमुखले भन्यो केही थाहा छैन।
हजुर।
शिक्षा प्रमुखले
हजुर।
अनि तपाईँको टिचरको भ्याकेन्सी यदि टिचर खाँचो छ भने त भ्याकेन्सी गर्नु स्वाभाविक हो।
अनि सुन्नु न, एकछिन एकछिन,
हजुर।
र यो कुरा
अध्यापकले गर्नुभयो।
अब त्यो मलाई थाहा भएन, मैले बुझेअनुसार
तपाईँले कहाँ चित्त बुझेन?
अनि सुन्नु न,
मलाई यस विषयमा केही जानकारी नै थिएन। कति
अनि एकलौटी भनिदिनु भयो त कसले गर्नु त्यो पनि त नाम खुलाइदिनु पर्यो नि। गाउँपालिकाको अध्यक्ष
कसरी जानकारी भएन तपाईँले? त्यही गाउँपालिकाको एउटा जिम्मेवार व्यक्ति हो, सेकेन्ड म्यान हुनुहुन्छ तपाईँले, अनि तपाईँले जानकारी नभइकन कसरी यसरी हुन जान्छ?
हजुर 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 हजुर। मलाई जानकारी भएन, जानकारी नभइकन यहाँ सूचना चाहिँ निकाल्नु भयो।
कस्तो किसिमको सूचना निकाल्यो? फेसबुक मार्फत निकालेको, वेबसाइटमा राखेको छ कि कुनै ठाउँमा राखेको छ कि छैन?
फेसबुकमा भएको भए त सबैलाई थाहा हुन्थ्यो नि, कुन गते मितिमा कते गति मितिमा भर्ना हुन्छ, कतिसम्मको भ्याकेन्सी गर्ने टाइम हुन्छ।
ए त तपाईँको हिसाबले व्यक्तिगत रूपमा गोप्य रूपमा सूचना निकालेर भर्ना गर्ने, कर्मचारी भर्ना गर्ने हो।
हजुर
जस्तो शङ्काको घेरामा पर्छ, 5 जनाको ठाउँमा मात्र 6 जना विज्ञापन चाहिँ भरेको छ, त्यसले पनि शङ्काको घेरामा पर्छ।
हजुर हजुर। त्यही
र अरू यसमा तपाईँ के अब अग्रिम के कदम चाल्नुहुन्छ तपाईँ?
अब मेरो विचारमा यस्तो नहुनुपर्ने, प्रतिस्पर्धा गरेपछि गरेर चाहिँ हाम्रै पालिकाको, हाम्रो पालिकामा पनि पढे लेखेको मान्छे छ नि, हाम्रो पालिकाको मान्छेको जागिर हुनुपर्छ।
हजुर।
होइन,
हेड सर पूछा देबा, हेड सर से पूछा देबा तो तोर गेला ठीक छै हिसाब से।
पूछा
ल सर नमस्कार, हम अपने के फोन करने रहियै वैकेंसी सम्बन्धी है ना। अपने हमरा की कहलियै वैकेंसी सम्बन्धी जे बरु ई सूचना हम निकालने छियै। सबसँ पहिले एकटा ई बात छै सर कि ई 16-17 महीना व्यवस्थापन समिति अध्यक्ष बनला भेलै ने, जेना व्यवस्थापन समिति अध्यक्ष बनलै ताहिसँ पहिले बनैसँ पहिले अपने चिट्ठी काटने रहियै एकटा, ओहि चिट्ठीमे बहुते विवाद भेलै। ओहि विवादके कारणसँ फेर पहल भेलै कि पहिले पुराना व्यवस्थापन समितिके कारबारमे की भेल छलै, तखन ओकर विघटन भेलाके बादमे अपने कते चलेलियै, ओहिके आर्थिक कारोबार की छलै, पहिले हर हिसाब हेबै तब व्यवस्थापन समितिके चिट्ठी काटबै ओ गठन करैके लागि है ने। लेकिन ओ नहि करिके भी हर हिसाब नहि केलाके बादमे भऽ गेलै। भेला बादमे जाहि दिना समितिके पद ग्रहण भेलै ओहि दिना हम पुगल छलियै, ओहो दिन अपनहियोसँ आओर व्यवस्थापन समिति अध्यक्षो जीसँ रिक्वेस्ट केलियै। हालाँकि एकटा समितिके सदस्य जे छै से हमरो भाउजू छी है ने, अपनेसँ हम सलाह केलियै जे नहि सर दाजू ई जे छै से हुनको कहलियै, अपने कहलियै सर एक हफ्तामे ई हर हिसाब फाइनल कयल जाय पुराना।
जाकि हुनका पर आरोप नहि लगल जाय, ओहिमे आरोपमे हमहूँ पड़ि जेबै एकटा, ताहि दुआरे तऽ अपने कहलियै हँ हेतै। आइ तलिक ओ हर हिसाब नहि भेल छै। फर्स्ट बात से छै हमर, ओ हर हिसाब अखन तलिक क्लियर नहि भेलै आब विभाग अगाड़ीमे, कैला तऽ ओ क्लियर करैके दायित्व अहाँके छलै, तकर बाद पुनः हिनकर हिसाब हेतियै ने, ओ भऽ गेलै, ओ नहि भेलै। तकर बाद बाकी अहाँके एहिसँ पहिलियो अपने आब निजी स्रोतमे खोललियै कि की खोललियै, जब अपने एकटा सेहो बात छै एहिमे पालिकाके निर्णय अनुसार लिखल छै निजी स्रोतवला। एकेटा सुनू, दुईटा भैकेन्सी अपने खोलने छियै, हमरा लग छै, हम एहि पढ़िके कहै छियै, दुईटा भैकेन्सी खोलने छियै अपने, दुनू भैकेन्सीमे छै। देखियौ, एकटाके अहाँ राखने छियै 15 दिन गतेके, 15 दिनके सूचना, एकटाके राखने छियै 7 दिनके सूचना, है ने। जब एकेटा स्कूलमे दूटा जब दरबन्दी करबै, जब दूटा वैकेंसी करबै तऽ दू तरीका केला करलियै। दोसर एकटा बात छै, अहाँके शिक्षा शाखाके संयोजकके हम प्रश्न फोन करलियै तऽ हुनकर भनाइ भेलै फोन पर संवाद हमरा लग रिकॉर्ड छै, हुनकर भनाइ भेलै जे हमरा आओर जरे कोनो समन्वय नहि छै, हमरा आओरके कोनो थाह नहि छै है। राम उद्गार एहि जे छलै से ओ राहत दरबन्दीमे छलै, ठीक छै, हुनका भगवानके ओ लीला छियै, ओ जे भेलै ओ नहि होबक चाही, तेहन घटना घटि गेलै। अगर हुनकर परिवार प्रति अहाँ सबके सिम्पैथिक छै, अहाँ सबके दायित्व छै जे ओकर परिवारमे ओकरा दुःख पड़ल छै ओकरा हम रखियै, तऽ ओहिमे एते राजनीति करैके स्कूलमे कोनो समस्ये नहि छै। हालाँकि ओ करने छै स्कूलमे, ओकर बहुत दान छै, व्यक्तिगत दायित्व ओकर बहुत छै। ओकर परिवारके पहिले क्लास नहि करिके अहाँ 4टा निजी स्रोतमे खोलने छियै तऽ ओहि 4टाके क्लास करै, लेकिन ओकर परिवार कहाँ हइ? ओकरा तऽ बिहाने भने से ओकर परिवारके जे तलब खिबऽ पड़ितै ने। ओहिके लागि हमसब व्यवस्थापन समिति हेतै या अभिभावक हेतै, सब कोइ निर्णय करबै ओहिके लागि। अहाँ सब जब करलियै तऽ ओहिके निर्णय अखन तक कहाँ, ओ आदमी कहाँ अखन तक हाजिर छै, लेकिन दोसर आदमी जे क्लास लऽ रहल छै, ठीक छै, केकरा हेतै नहि हेतै ओ चीजसँ हमरा नहि सरोकार। वैकेंसी खोललियै बढ़िआँ बात छै, लेकिन जब 6टा खोललियै तऽ 6 आदमी भरने छै, से केना भेलै? आइ तलिक कतहु प्रतिस्पर्धा होइ छै, जब वैकेंसी राहतवलामे कए गो भरने छै, ई तऽ खुला छै, ई तऽ अखन तक टाइमे छै।
अखन तक
ओकर साथे अहाँ सब देखियौ, हम देखने नहि छियै, लेकिन अहाँ सब शुक्र दिन खोललियै, एक हफ्ता जितना लास्ट दिन हेतै अहाँ सब साटलियै। हमर आब 4-5टा क्वेश्चन छै, ओ क्वेश्चन अपने हम टिपोट करिके आयल छी, एहि दुआरे बिसरि जाइ छै कि, ताहि दुआरे हम अहाँ सब कहबै पहिले ई चीज हेतै। मिति 2081 8 महीना 28 गते विज्ञापन सम्बन्धमा जे एउटै लेटर प्याडमा गर्ने मिल्ने विज्ञापनलाई अलग अलग लेटर प्याडमा किन प्रकाशन गरिएको?
सबभन्दा पहिला मेरो सबैजनालाई नमस्कार।
सूचना
पालिकासँग समन्वय नभइकन केही पनि हुँदैन स्कुलमा। पालिकासँग हामीले समन्वय गरेका छौँ, सोधेका छौँ, चिठी पनि ल्याएको छौँ। त्यस पछाडि हाम्रो रामोद्गार सरको मृत्यु दर्ता नमिलेर सिराहासम्म 2 महिनादेखि त्यसैमा लागेको छ। हेड सर र म प्रत्येक दिन पालिका गएको छु। मेरो आफ्नो व्यक्तिगत समस्या पनि छ पालिकामा, त्यही भएर म यो सम्बन्धमा स्कुलको सम्बन्धमा कुरा नगरेर यो हेड सरलाई मैले लगाएको थिएँ कि तपाईँ कुरा गर्नुहोस्, चिठी ल्याउनुहोस्, किनभने यहाँ आएपछि विद्यार्थीहरूलाई धेरै समस्या छ। टिचरको सानो क्लासदेखि ठुलो क्लाससम्म जम्मा 300, जम्मा 805 विद्यार्थीमा जम्मा 8 जनाले अहिले काम गरिराख्नु भएको छ। अनि उहाँहरूलाई मैले टाइट गर्न पनि पाएको छैन, किनभने टिचर छैन विद्यार्थीको अनुसारले। मैले यत्रो मेहनत गरेर अब 16-17 महिना हाम्रो भइसक्यो, केही पनि गर्न सकेको छैन। पालिकाको कारणले हामी डाइरेक्ट यहाँ केही न पैसा छ न केही गर्न सकिँदैन।
ए पालिकामाथि आरोप छ तपाईँको।
अब पालिकाले न केही गर्न चाहँदैन, पालिकासँग समन्वय नभइकन त यहाँ कसरी निस्कियो त?
हजुर भन्नु, जसरी उपमेयरले
एकलोटी रूपमा भर्ना गर्यो, त्यसमा 6 जनाको विज्ञापनमा 5 जनालाई मात्रै भर्ना गरेछ विद्यालयले। यसमा के छ तपाईँको धारणा?
अब त्यो उपाध्यक्षलाई वास्तवमा मैले अब त्यो जानकारी गराएको कुरा त छैन, तर गाउँ अध्यक्षसँग, यो स्कुलको अध्यक्षसँग,
कुन अध्यक्ष?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
अध्यक्षको नाम
विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग अब के कुरा भयो उहाँले अब भन्ने हुन् होइन।
के हो? नाम के हो विद्यालय व्यवस्थापन समिति अध्यक्ष?
नाम उहाँको
नाम उहाँको भन्नु न। विद्यालय व्यवस्थापन सत्यनारायण यादव।
सत्यनारायण यादव,
उहाँले के भन्नुभयो?
उहाँले अब के सल्लाह गर्नुभयो त्यो मलाई थाहा छैन। मैले अब विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार मैले विज्ञापन गरिदिएँ।
यो कुरा शिक्षा शाखालाई जानकारी छ कि छैन?
गापाको
त्यो समन्वय इकाइमा जानकारी छ, त्यो राहत छ,
किन ठिकै छ, यो त जिल्ला समन्वय एकाइमा जानकारी छ, तर यो शिक्षा शाखा जो हाम्रो पालिकामा रहन्छ उहाँलाई जानकारी छ कि छैन?
पालिकामा छ।
त्यहाँ पनि जानकारी छ, जानकारी नहुने त कुरै छैन नि।
उपमेयरको कथन अनुसार जानकारी छैन अरे।
उपमेयरलाई त वास्तवमा आएन,
उपमेयरको कथन अनुसार शिक्षा शाखामा जानकारी छैन।
अब शिक्षा शाखामा जानकारी छैन भने त्यो त अब त्यसरी त्यो भन्न मिल्दैन नि।
अनि सुन्नु न, 6 जना मध्ये कतिजनालाई भर्ना गरिसक्नु भएको छ तपाईँहरू?
ए मिल्दैन त्यसरी, उपमेयरले त्यसरी भन्न मिल्दैन।
हेलो सर, 6 जना।
उपमेयरले होइन, शिक्षा शाखालाई जानकारी छैन भन्ने कुरा त्यसरी भन्न मिल्दैन नि।
कसले भन?
त्यही त उपमेयरलाई भन्न मिल्दैन।
शिक्षा शाखाले मिल्दैन।
होइन, शिक्षा शाखाले
ए शिक्षा शाखाले त्यसरी अलि प्रश्न गर्नु।
ए अनि 6 जनामा कतिजनालाई तपाईँ भर्ना गरिसक्नु
भएको छ अहिलेसम्म?
भएको छैन, भएको भए यहाँ क्लास लिन्थ्यो।
के भएको छ अहिलेसम्म त भनिदिनु।
अहिले अब त्यो विज्ञापन मात्रै भएको छ।
कतिजना
पैसाको कतिको चलखेल भएको छ?
पैसाको चलखेल मलाई केही थाहा छैन। अब अन्यत्र अब के छ कस्तो छ कुराकानी
लाख लाख रुपियाँ
कसलाई थाहा छ त्यो कुरा?
अब कसलाई थाहा छ त्यो दुनियाँ अब के भन्छ त्यो अब मैले अब जान्ने कुरा भएन, तर मलाई
तपाईँलाई थाहा भएन?
थाहा भएन।
सर, कस्तो किसिमको विज्ञापन खुल्यो त? फेसबुक मार्फत सार्वजनिक भयो कि अहिले गोप्य रूपमा छ?
सार्वजनिक भएको छ, सूचना टाँस भएको छ।
कहाँ सूचना टाँस भएछ?
कि छैन सर? स्कुलमा वेबसाइटमा राख्नु भएको छ? स्कुलको वेबसाइटमा
कुन पेपरमा निकाल्नु भएको थियो सूचना?
सूचना कहाँ निकाल्नु भएको छ? कुन पत्र पत्रिकामा, वेबसाइटमा छ कि वेबसाइटमा छ?
छैन, तपाईँको राहतवाला मात्र छ।
यो पनि होला, अब
होला
होला कि छ?
देखाउन सक्नुहुन्छ?
होइन, त्यो स्थानीय पेपर
अथवा स्थानीय पेपरमा छ कुनै?
एकपल्ट अफिसमा बस्नु पर्यो।
चाहे नेसनल हो चाहे स्थानीय, कुनैमा छ?
राहतवाला छ।
कुनमा छ?
राहतवाला एउटाको मात्र?
एउटाको मात्र, अरू बादमा कि?
अरूको अब त्यो सामान्य त्यो टाँस मात्रै।
ए मतलब गोप्य रूपमा?
गोप्य रूप होइन,
होइन। अनि तपाईँकै उपमेयरले आरोप लगाएको छ गोप्य रूपमा कपी कलमले लेखेर अनि चाहिँ बार्गेनिङ भएको छ, यो सत्य कुरा हो?
त्यो त भइरहन्छ होइन। मैले अब उहाँलाई लगाउने होइन, उहाँले मलाई लगाउने, दुनियाँले लगाउने, त्यो त्यसरी होइन, त्यो लगाएर हुँदैन।
अनि तपाईँले के त्यसबाबत कति पाउनु भएको छ र?
धन्यवाद सर। हाम्रो
राजनीति दबाब कतिको छ तपाईँप्रति?
मसँग छैन राजनीति
राजनीति दबाब छैन। अनि त त्यो चाहिँ अब गोप्य रूपमा जुन सूचना तपाईँहरूले निकाल्नु भएको छ, त्यहाँ आरोप लगाइराख्नु भएको छ, त्यसबाट त फाटबाट तपाईँको कति पाउनु भएको छ यसबाट?
अब यसमा त फाटबाट पाउने कुरै मसँग कुनै किसिमको होइन त वार्तैलाप छैन भने।
धेरै हेड सर, धेरै अफवाह भएको छ कि एकैछिन मलाई पहिला क्वेसन गरेँ। धेरै अफवाह भएको छ कि यो विज्ञापनको भित्र रकमको ठुलो चलखेल भएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई केही यो सम्बन्धमा केही जानकारी छैन। मसँग त्यस्तो व्यक्ति कोही सम्पर्कमा पनि आएको छैन। यदि छ भने कसैसँग होइन 5 रुपियाँको लेनदेनको कुरो छ भने प्रमाणित भएमा म दण्ड भोग्न तयार छु।
ल, जसरी उपमेयरले भन्नुभयो, मैले शिक्षा शाखाको प्रमुखलाई सोद्धा पनि, मैले शिक्षा शाखा प्रमुखलाई सोद्धा पनि मलाई केही थाहा छैन।
त्यो उहाँहरूको कुरा हो, त्यो पालिकाको कुरा हो, त्यो सम्बन्धमा मलाई केही जानकारी छैन।
यो भर्ना अभियान भर्नामा पैसाको कतिको चलखेल भएको छ?
अब त्यो तपाईँहरूलाई पनि अनुभव होला, म कतिसम्म पैसा लिन सक्छु, कति पैसाको मलाई खाँचो छ, त्यो तपाईँहरूलाई पनि अनुभव होला। त्यतिकै यो 10 टोलको मान्छेले मलाई बनाएको छैन, पैसैको लागि बनाएको छैन मलाई कि पैसा लिनु नियुक्ति गर्नु। मलाई टिचर राम्रो चाहिएको छ, म त्यो हिसाबले गरेको छु।
अनि सुन्नु न, अनि
अहिले हामी ठिक छ, टिचर 6 जना मात्रै हाम्रो आवेदन आयो होइन, हामी अहिले समिति बस्छौँ, हामी 7 दिनको म्याद अहिले थपिदिन्छौँ।
अध्यक्षजी, एउटा
अनि सुन्नु न, उपाध्यक्षजीले भन्नुहुन्छ होइन, यसमा मलाई अब एकलौटी हिसाबले गर्नुभएको छ विज्ञापन, मलाई थाहा छैन जानकारी, बिना जानकारीको।
त्यो पालिकाको सम्बन्धमा म केही पनि भन्न सकिँदैन।
होइन, पालिका तपाईँ पनि अध्यक्ष हुनुहुन्छ नि विद्यालय व्यवस्थापन समितिको।
अध्यक्षजी, एउटा लास्टको क्वेसन, यो सूचना जुन निकाल्नु भएको छ नि तपाईँले, सार्वजनिक गरिएको देखिएन नि,
हजुर, त्यो हाम्रो राजदेव सरलाई मैले पत्रिकामा हाल्नु भनेर भनेको थिएँ।
त्यही त।
हाम्रो समितिको निर्णय हेर्नुहोस्, त्यसमा कमी कमजोरी छ भने मलाई भन्नुहोस्। समितिको निर्णय छ, हाम्रो
निर्णयमा छ विज्ञापन पत्रिकामा गर्ने भनेर।
सबै छ, हेर्नुहोस् निर्णय छ। अर्को हाम्रो टिचरलाई सबैलाई थाहा छ, कुनै टिचरले अब्जेक्सन गर्छ भने त्यो पनि मलाई भन्न लगाइदिनुहोस्, या कुनै समितिले भन्छ मलाई ठगेर सही गरायो, त्यो पनि कुरा आइरहेछ, त्यो समितिलाई पनि सामनेमा सदस्यलाई ल्याउनुहोस्।
अध्यक्षजी, तपाईँको उपमेयर साहबले को भनाइअनुसार जुन सूचना निकालेको छ मलाई पनि थाहा छैन र कुनै पनि सार्वजनिक एउटा पत्र पत्रिका या अनलाइनमा दिएको छैन।
म बारम्बार के अनुरोध गर्छु, ठिक छ, म सुन्नु न, म बारम्बार के अनुरोध गरिरहेको छु कि
त्यो कुनमा दिनुभएको छ त्यो पनि सार्वजनिक हामीलाई गरिदिएपछि सजिलो हुन्छ।
भन्दैछु, भन्दा।
मेरो 16-17 महिना बितिसक्यो, पालिकाको कारणले म केही पनि गर्न सकेको छैन यहाँ, त्यही भएर पालिकाको सम्बन्धमा मलाई केही पनि नसोध्नु।
ए
प्याडमा किन प्रकाशन गरिएको?
ल, हस्, धन्यवाद।
सूचना त एकवटामा निकालिसकेको छ नि। चारवटा पालिका छ, चारवटा राहत दरबन्दी छ, एकटा राहत दरबन्दीके छै होइन, दुटा छै कैलेन्डर प्याड। दोसर बात चाहिँ एकटा एउटै मितिमा भएको विज्ञापनको प्रकाशनमा भिन्नता किन? ठिक छ, एउटै विज्ञापनमा एउटा विज्ञापनमा 15 दिनको मिति र अर्को विज्ञापनमा 7 दिनको मिति। यी कतौ शिक्षक नामावली ऐनमे शिक्षामे लिखल छै अहाँके, उ चीज प्रश्न करऽ पड़तै। दोसर बात छै विद्यालयको फेसबुक पेजमा सूचना नआएको किन?
अखन तक केला नहि आयल छै? तकर बाद की छै जे अहाँके विज्ञापन खुलाउनको लागि स्थानीय तह र शिक्षा शाखाको अनुमति पत्र सो सम्बन्धमा विद्यालय व्यवस्थापन समितिको निर्णय कहाँ गर्ने छी? तकर बाद बाँकी छै अहाँके विद्यालयमा हाल शिक्षक कर्मचारी दरबन्दीको सङ्ख्या कति र थप कुन कुन विषयमा दरबन्दीको आवश्यकता छ भन्ने विषयमा शिक्षक र स्टाफ तथा विद्यालय व्यवस्थापन समिति बसी छलफल गरेको निर्णय छ छैन? हो हेतै। शिक्षक दरबन्दीको स्रोत अहाँ जे खोल्ने छी एकर स्रोत कथी है? अहाँ निजी स्रोत लिखने नहि छै, पालिका लिखने छी, पालिका स्तरीय, लेकिन पालिकाके शिक्षक संयोजक कहलकै हमरा कोनो जानकारी नहि छै, ओहो रेकर्ड छै हमरा लग। जब जे नहि छै अहाँ सबके कोनो किसिमके ओहन नहि छै, तकर बाद बाकी अहाँके आइ तक के हर हिसाब देखियौ। विद्यालय आगामी शिक्षा सत्रको योजना आवश्यकता समाधान उपायहरू समाधान राखेको सरकारहरूसँग कति पटक छलफल भएको? 16 महिना भऽ गेलै व्यवस्थापन समिति गठन भेला, क्या दा विभाग भेला राखलियै, क्या दा छलफल करलियै? 23 महिना क्या दिना राखलियै, क्या दिना हर हिसाब? अहाँ पुराना हर हिसाब तऽ अहाँ दियौ सर, नयाँ हर हिसाब तऽ व्यवस्थापन समिति अध्यक्ष लेबै, पुराना हर हिसाब तऽ अहाँ दियौ, तकर बाद अहाँ जे छै से भ्याकेन्सी खोलबै। अहाँ सुनू ने, अहाँ केकरा करबै भ्याकेन्सीमे ओहिसँ सरोकार नहि छै हमरा आरके। प्रतिस्पर्धा हेतै, एग्जाम हेतै, ओहि एग्जाममे जे हेतै ओ सब अहीं सब करबै, लेकिन अहाँ जे भ्याकेन्सी खोललियै पहिले पुराना हर हिसाब तऽ करि दियौ क्लियर। आरोप लगतै उपभोक्ता व्यवस्थापन समितिके अध्यक्ष पर स्वाभाविके। पालिकाके संयोजक अहाँ जब सूचना टांगने छै पालिका जरे, लेकिन पालिकाके संयोजक शिक्षा संयोजक कहलकै हमरा कोनो जानकारी नहि छै, हमरा लग रिकॉर्ड छै।
विनोद जी भऽ गेलै, अहाँ कने अध्यक्ष जीके हँ।
नहि दोहराबियै, एकेटा बात दोहराबियै।
हर हिसाब सम्बन्धमे जहाँ तक जे छै से हम समितिमे जे छै से जानकारी करबैत गेलियै।
एना करू, एना।
रहि गेलै विज्ञापन सम्बन्धमे, भौतिक सम्बन्धमे, तऽ पटक पटक हमसब जे है से समिति मार्फत जे छै से दबाव जे छै से सङ्घीय अनुदान देलो पर जे है से 14 महीना लेट जे है से काम सुरु भेलै। ओ एकटा पाटो छै, अपन ढङ्गसँ जते सकलियै जे जानलियै करलियै।
हेलो हेलो,
विज्ञापन सम्बन्धमे जे छै से एहि जे है से विद्यार्थी जखनके अध्यक्ष जी आबै छलै घेर दै छलैए। अवस्था एकदम जे है से दैन्य छै, शिक्षक संख्या एकदम न्यून छै। तऽ कुछ कारण जे है से पालिकोके ढिला सुस्ती जे है से कारण जे है से एतऽ तक एलै। आ शैक्षिक सत्र जे है से लगभग जे है से ई अन्त अन्तमे जे है से जाइ लए पुस लागि गेलै, माघ फागुन चैतमे अथिए भऽ जेतै। तऽ ताहि दुआरे जे है से विज्ञापन जे छै के निर्णय जे है से समितिके बैठाके जे है से निर्णय कयल छै, बुझलियै?
हम कहि दै छियै काल्हि।
तऽ ओ सुनू ने, एगो जेना प्रश्न केने छल अहाँके, एगो विज्ञापनमे 15 दिन र एगो विज्ञापनमे 7 दिनके, ओहि विषयमे अहाँ कनि प्रश्न करू ने।
हँ तऽ ठीके छै। तऽ ओ जे है से 15 दिन जे छै से ओ तऽ जे है से नीतिगत जे है से 15 दिनसँ कम नहि, संख्याके आधारमे बहुत लेट भेलाके आधारमे जे है से टीचर संख्या कम, विद्यार्थीके चाप बेसी, ताहि दुआरे सलाहे बमोजिम जे 7 दिनके जे छै
विद्यालय व्यवस्थापन समितिके सलाह बमोजिम भेलै ओ सब।
7 दिनके जे छै आजैको मितिबाट लागू हुने गरी। एहिमे जे है से पैसा कौड़ी तमाम बात सब जे आबि रहल छै, एहिमे जे है से ई बेअनहक बात सब छियै। आ नहि चाही अभिभावकके, समिति जे निर्णय करतै हम समितिके निर्णय अनुसार म्याद थपै लए कहतै म्याद थपबै, कैंसिल करै लए कहतै कैंसिल करबै। जिम्मेवार तऽ सबके हुअ पड़तै। पालिकाके जे कहतै तऽ किछु ने किछु जे है से पालिकासँ जे छै से आश्वासन नहि पौलासँ जे है से ओहिना स्रोत विद्यालयके तऽ नहि छै, टीचर तऽ चाही।
हस्, धन्यवाद।
आ ओहिना जे है से टीचर मरैत जे
ल ल
त्यहाँ पेट्रोल पम्पमा गाडी लागेको छ, तेल हालिदिनु न।
है से विद्यालय एते राइज केलकै से ओहिना नहि केलकै।
चलू।
को जागिर हुनु पर्यो
होइन, प्रतिस्पर्धा गर्छ भने तपाईँकै पालिकाको हुन्छ त्यो ग्यारेन्टी छ र?
छैन त्यो।
कुनै कतैको मान्छे भर्न पाउँछ नि त्यसमा।
कहीँको मान्छे, योग्य मान्छे, दक्ष अनुभवी मान्छे जहाँको आए पनि हुन्छ।
हजुर हजुर।
यो सरकारी अड्डा हो, सरकारी अड्डामा दक्ष अनुभवी मान्छेहरूको खाँचो हुन्छ। तपाईँले चित्त नबुझेको कारण के होला र कहाँ छ त्यो भन्नु न। पत्रकार सम्मेलन गर्नुको कारण के हो?
अब पत्रकार सम्मेलन गर्नुको कारण यहाँ चाहिँ भर्नाको सूचना निकाल्यो, तर मलाई केही जानकारी भएन। त्यो पालिकामा बसेर पनि मलाई शिक्षा प्रमुखले, अध्यक्षज्यूले केही जानकारी हुन दिँदैन त्यहाँ। अब जानकारी भएन भने मलाई म कहाँ बोल्न पाउँछु, के बोल्न पाउँछु?
हस्, धन्यवाद।
अनि सुन्नु न, अहिले तपाईँले भन्नुभयो कि आफ्नै पालिकाको मान्छेलाई हुनुपर्छ, यो त भएन नि कुरा।
यो त निष्पक्ष भएन त, तपाईँकै हिसाबले निष्पक्ष भएन।
जब एकलौटी रूपमा यहाँ गोप्य रूपमा राख्यो भने त हाम्रो पालिकाको रूपमा राख्नु पर्यो नि।
अनि तपाईँले गोप्य रूपमा राख्यो भने तपाईँले विरोध गर्नुहोस्, तर तपाईँले आफै भन्नुहुन्छ कि हाम्रै पालिकाको हुनु पर्यो, यो त
तपाईँ होइन,
होइन,
भएन नि।
उहाँ भन्न खोजे दक्ष मान्छे ल्याउनु पर्यो, अनुभवी मान्छे ल्याउनु पर्यो र त
मेरो भन्न हजुर हजुर, अहिले मान्छे छानी छानी यहाँ राखेछ, त्यो देखेर मैले बोलेँ नि।
ए
अनि तपाईँ अब यो जस्तै तपाईँले एकलौटी भन्नुहुन्छ, एकलौटी गरे, अब उपरान्त के गर्नुहुन्छ तपाईँ? एकलौटी त गरिहाल्यो, अब यो सूचनालाई डिजल्भ, यो सूचनालाई जस्तै डिजल्भ गर्नाले के गर्नुहुन्छ?
छैन अहिले गरेको, अहिले अब सूचनालाई अब सूचनालाई यसको टाइम अगाडि बढाउनु पर्छ। अब के कसो हुन्छ।
फेरि पुनः गराउन चाहनुहुन्छ तपाईँको त्यही हो, फेरि हुनु पर्यो।
हजुर हजुर हजुर, फेरि हुनु पर्यो।
तपाईँको माग फेरि हुनु पर्यो।
हजुर।
धन्यवाद।